नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन सकिसकेपछि समग्रमा नेपालको राजनीतिले एउटा कोर्स लिन्छ, नेपालमा नयाँ सरकार गठन हुन्छ र समग्रमा राजनीतिक सङ्क्रमण अन्त्य हुन्छ र दलहरूलाई जनताबाट पाएको जनमत अनुसार त्यही ढङ्गको भूमिका दलहरूले निर्वाह गर्छन् भन्ने एउटा अपेक्षा थियो। त्यो अपेक्षा निर्वाचन सकिएको यत्रो लामो समय बितिसक्दा पनि पुरा हुन सकिराखेको छैन। कारण राष्ट्रिय सभा गठनका सन्दर्भमा दलहरूले संविधान लेख्दै गर्दा राखेको त्यो रिक्तताले अहिले प्रभाव पारिराखेको छ समग्र राष्ट्रिय राजनीति। राष्ट्रिय सभा गठनका सन्दर्भमा तत्कालीन रूपान्तरित संसदबाट विधेयक पारित गर्न नसकेपछि सरकारले अध्यादेश मार्फत त्यो कानुनी अडचन फुकाउनका लागि अध्यादेश राष्ट्रपतिको कार्यालयमा पुर्यायो, तर राष्ट्रपतिको कार्यालयमा 2 महिनादेखि अध्यादेश अड्किराखेको छ, जसको प्रभाव राष्ट्रिय सभा गठन सँगसँगै नयाँ सरकार गठनमा पनि देखिएको छ, प्रदेशमा सरकार गठनमा पनि देखिएको छ। समग्रमा अहिले उठिराखेको विवाद के हो? आज हामी यही कानुनी संवैधानिक प्रश्नमा जोडिएर संवाद गर्न खोजिरहेका छौँ। हामीसँग नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ सगरमाथा टेलिभिजनलाई।
जनताले बुझ्ने भाषामा समग्र देशैभरिका कानुन व्यवसायीको छाता सङ्गठनको नेतृत्व गरिराख्नु भएको छ। जनता बुझ्न चाहन्छ यो अहिले दलहरूले गरिराखेको विवाद के हो?
विवाद त म अहिले त्यति भन्न चाहन्न, किनभने हामीले संविधान लेख्दाखेरि सङ्घीय संसद बनायौँ, त्यसमा प्रतिनिधि सभा र तपाईँ अप्पर हाउसको जुन राष्ट्रिय सभा बनायौँ।
राष्ट्रिय सभा
अब प्रतिनिधि सभाको करिब करिब इलेक्सन टुङ्गिएको छ, त्यसको डाइरेक्ट इलेक्सन टुङ्गिएको छ, समानुपातिको रिजल्ट आउन बाँकी छ। त्यो निर्वाचन आयोगले त्यसको भनेको छैन। हामीले 165 को प्रतिनिधि सभा 110 जना तपाईँको त्यसमा समानुपातिकबाट गरेर 275 जनाको हामीले प्रतिनिधि सभा बनाएका छौँ। त्यो 110 जनाको रिजल्ट भएको छैन अहिले। त्यसैले त्यो 110 जनाको रिजल्ट आइसकेपछि नयाँ सरकार बन्नलाई बाटो खुल्छ एउटा। त्यो निर्वाचन आयोगले भन्नुपर्छ। त्यो अहिले आजै मतलब अनअफिसियली त आयो, अफिसियली आएको छैन। अब रह्यो राष्ट्रिय सभा। राष्ट्रिय सभाको पनि यो माघ 7 गतेसम्म चुनाव भइसक्नुपर्छ। त्यो चुनावको अध्यादेश अब संसदले पारित गर्न सकेन। त्यो 86 को 6 मा भनेको छ, धारा 86 को 6 मा राष्ट्रिय सभाको निर्वाचन सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ। संसदले पारित गर्न सकेन। संसदले पारित नगरेपछि धारा 114 मा, संविधानको धारा 114 ले के भन्छ भने संसद नरहेको अवस्थामा वा संसद नचलेको बेला नेपाल सरकारले कुनै काम अत्यावश्यक छ भनेर गर्नुपर्ने देखियो भने त्यो अध्यादेश मार्फत गर्न सक्छ भनेर तपाईँको धारा 114 मा व्यवस्था गरेको छ। अनि नेपाल सरकारले अध्यादेश राष्ट्रपति समक्ष पठायो, राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश। त्यो अहिले 2 महिना जति भयो होल्ड गरेर राखियो, जसका कारणले राष्ट्रिय सभाको चुनाव हुन सकिरहेको छैन। संविधान कार्यान्वयनमा ठुलो तपाईँको के छ अवरोध आइराखेको छ। यदि राष्ट्रिय सभाको चुनाव भएन भने यो संविधान कार्यान्वयन नभएको मान्नुहोस् तपाईँ। त्यसैले माघ 7 गतेभित्र कुनै पनि हालतमा राष्ट्रिय सभाको चुनाव हुनुपर्छ। अध्यादेश राष्ट्रपतिजीले त्यसलाई रोकेर राख्न मिल्दैन। राष्ट्रपतिज्यू यो संविधानको पालक पनि हो, संरक्षक पनि हो र उहाँले कुनै दलहरूको विशेषलाई स्वार्थलाई हेर्ने होइन, मुलुकलाई हेरेर काम गर्नुपर्छ। त्यसैले उहाँलाई संविधानको धारा 62 को 2 मा भनेको छ, कुनै निकाय वा पदाधिकारीले गर्ने काम बाहेक भने लेखिएको काम बाहेक अरू सबै काम मन्त्री परिषदको सल्लाह र सम्मतिमा प्रधानमन्त्री मार्फत जाहेर हुनेछ अनि उहाँले गर्नुपर्छ भनेर लेखेको छ। त्यसैले गर्दाखेरि अहिले हामीसँग अफिसियल निकायको भनेको एउटा सरकार, एउटा राष्ट्रपतिजी, एउटा निर्वाचन कार्यालय अनि दलहरू। त्यसैले त्यो राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भइसकेपछि मात्रै यो
अहिलेको जनमतको कुरा हुने भयो।
सबै तपाईँको चुनावको जुन छ नि त्यो कम्प्लिट हुन्छ। र निर्वाचन आयोगले के छ भने त्यो सम्पन्न गरेको डिक्लेरेसन गरेर राष्ट्रपतिजीलाई 7 दिनभित्र बुझाउनुपर्छ भन्छ। प्रतिनिधि सभा ऐन 2074 को दफा 62 ले भनेको छ। त्यसैले गर्दाखेरि के छ भने त्यो काम अति चाँडो सम्पन्न गर्नुपर्छ, सम्पन्न होस् भन्ने हामी चाहन्छौँ।
अहिले जनता जस्तो एक खालको यो सरकारको बिजनेस हो, सरकारले कानुनी अडचन फुकाउनु पर्यो, राष्ट्रिय सभा गठनको लागि सरकारको जिम्मेवारी भयो। तत्कालीन संसद रूपान्तरित संसदमा दलहरूका बीचमा विवाद भएपछि पटक पटक कार्यसूचीमा चढ्दै हटाउँदै गरेको थियो, अहिले विधेयकका रूपमा त्यहाँ गएको छ। तर प्रतिपक्षले मागिराखेको बहुमतीय प्रणाली र सरकारले विधेयकमा अगाडि सारेको एकल सङ्क्रमणीय प्रणाली, यो यसको यो परिभाषा यो कसरी बुझ्ने जनताले?
सुन्नु न, त्यो संविधानमा बहुमतीय पद्धति पनि छैन र एकल सङ्क्रमणीय पद्धति पनि लेखेको छैन। तर राष्ट्रिय सभाको गठनमा के देखिन्छ भने मतभारहरू तोक्ने भनेको छ के। मतभार तोक्ने भन्न साथै जस्तो प्रतिनिधि सभाका सदस्यको यति मतभार हुने, गाउँपालिकाको अध्यक्षको यति मतभार हुने, अनि मेयरको यति भन्यो भने त्यो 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 राखेको अर्थ त्यो हेर्दाखेरि के छ भने जस्तो यदि पहिलो हुने भने भए त्यही राखिदिन्थ्यो नि, राष्ट्रिय सभाको निर्वाचन पहिलो हुने सिद्धान्त अनुसार हुनेछ भनेर भन्दै भए सकिहाल्थ्यो नि।
गाउँपालिका अध्यक्षको यति हुने, मेयर उपमेयरको यति हुने
त्यहाँ राखेन, अरू प्रतिनिधि सभामा राखेको छ, सबैमा राखेको। फेरि हेर्नुहोस्, फर्स्ट पास पोस्ट भनेर जुन छ नि, 51% जसको हुन्छ त्यो निर्वाचित हुने भनेर राखेको छ प्रतिनिधि सभामा। राष्ट्रिय सभामा त्यो राखेन। अनि सरकारले के गर्यो भने एकल सङ्क्रमणीय लैजानुपर्छ भनेर उसले आफ्नो अध्यादेश लग्यो। त्यो नै अफिसियल हो तपाईँको दस्तावेज। यदि कुनै किसिमको गल्ती रहेछ, कुनै किसिमको कमी रहेछ भने त्यो सरकारले जिम्मेवारी लिनुपर्छ। फेरि हामीले यहाँ पद्धति स्वीकार गरिसकेका छौँ नि, हामीले राष्ट्रिय सभाको 47 सालको संविधानदेखि 63सम्म त्यसलाई प्रयोग गऱ्यौँ हामी। राष्ट्रिय सभा छ नि हामीसँग, थियो नि, हामीले त्यो प्रयोग गरेर नेपालमा सफल पनि भइसकेको छ।
थियो।
अब अहिले वास्तवमा चुनाव नगराउने उद्देश्यले हो भने त्यो अध्यादेश रोकिराख्नुहोस्, भोलि दुनियाँले हामीलाई प्रश्न गर्न सक्छ, इन्टरनेसनली प्रश्न गर्न सक्छ। हामीले पो राष्ट्रपतिलाई प्रश्न गर्न नसकौँला, दलको नेताहरूलाई प्रश्न गर्न नसकौँला, किनभने यहाँ सबैभन्दा माथि, संविधानभन्दा पनि माथि, कानुनभन्दा पनि माथि हामी छौँ भन्ने उहाँहरूलाई लागेको हुनसक्छ। तर अन्तर्राष्ट्रिय समुदायले भोलि क्वेसन गर्छ, तपाईँको प्रतिनिधि सभा मात्रै चुनाव गराउने, राष्ट्रिय सभाको चुनाव गराएन भने त्यो चुनावको वैधानिकता हुन्छ कि हुँदैन क्वेसन त गर्छ नि कसैले पनि,
एउटा निश्चित समयपछि त प्रश्न उठ्छ।
उठ्छ उठ्छ।
अब यहाँनिर जस्तो हामीले बहस गरिराखेको मतभारको आधारमा प्रदेश सभा यता राष्ट्रिय सभामा प्रदेश प्रदेशबाट आउने जनप्रतिनिधि त्यहाँनिर यो एकल सङ्क्रमणीय पद्धति अपनाउँदाखेरि कसरी आउँछन्, बहुमतीय प्रणाली अपनाउँदा कसरी आउँछन्?
सुन्नु न, बहुमतीयमा त 51% जसले ल्याउँछ, जस्तो टोटल भोटरमध्ये 51% जसको हो, 49को अर्थ हुँदैन। तर मैले बुझेको, मैले सुनेको के छ भने त्यसमा कसैको भोट खेर जाँदैन भन्छ कि।
जस्तो
जस्तो अब हाम्रो 8 जना प्रतिनिधिहरू चुन्ने भन्छ,
प्रदेशबाट प्रत्येक प्रदेशबाट 8 जना राष्ट्रिय सभाको लागि आउँछन्,
8 जना। आज त्यो 5 जना त तपाईँको के छ भने रिजर्भ सिट जस्तै छ, रिजर्भ सिट जस्तै छ, 3टा महिला होइन।
आरक्षितै भइहाल्यो त्यसमा, मतदान 3 सिटका लागि हुने हो,
3 सिटका लागि अब भन्नुहोस् न, अब त्यो फर्स्ट, पहिलो, दोस्रो, तेस्रो भनेर तपाईँको 3 जनालाई मत हाल्नु पऱ्यो कि। हाल्दाखेरि अब पहिलोमा जस्तो अब 100 मतले जित्ने अथवा 200 मतले, त्यो हुन्छ नि मतभार अनुसार लिमिटेसन तोकिदिन्छ।
एउटा लिमिटेसन भयो।
अब एउटा मान्छेको जस्तो अब 300 मतले जित्ने भने 350 मत छ भने 300 मत त्यहाँ काउन्ट भयो, त्यो 50 मत सेकेन्डमा आउँछ भन्छ कि। एकल सङ्क्रमणीय भनेको मैले बुझेको त्यति हो। त्यो त हामीले यहाँ राष्ट्रिय सभा पहिले पनि प्रयोग गरिसकेका छौँ, कसैको मत खेर जाँदैन भन्छ कि यसमा। त्यो 51 आइसकेपछि 49को काउन्ट हुँदैन।
भनेपछि यो अङ्कगणित भयो होइन।
हो
यसको मतलब चाहिँ अब राष्ट्रिय सभामा प्रदेश प्रदेशबाट आउने सांसदहरूको अङ्कगणितसँग गएर यो ठोकियो, स्वार्थ त्यहाँनिर बाजियो।
हो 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 हो। त्योभन्दा पनि मलाई लाग्छ अब जसले सरकार गठन गर्दैछ, सरकार गठन गर्ने पार्टीले अलिकति तपाईँको के छ भने ब्रोडर सेन्समा भन्छ नि, दिल चौडा गरेर दुई चार हो, त्यो मैले त्यो निवेदन गर्छु अहिले यहाँ।
2-4 सिटमा लोभ नगर्दै हुन्थ्यो।
कति तपाईँको जस्तो मेजोरिटी त कसैले खोज्न सक्दैन नि, दुई दल मिलेर के, एक दलको त पुग्दैन। हेर्नुहोस् यहाँ कसैले त्यो फेरि नगरे हुन्छ, एक दलको 138 पुगेन, दुई दल मिलेर 138 पुग्छ। त्यस्तो दल जो सरकारमा आउँदैछ, जसले नेपाली जनताको समग्रमा हित हेर्छु भन्दैछ, त्यसले तपाईँको दुई चारवटा सिटका लागि आज तपाईँको के छ भने संविधान कार्यान्वयन नै रोकेको छ। हेर्नुहोस्, यो मुलुकको लागि शुभ भएन, फेरि शुभ हुँदैन यो, किनभने दुई चार सिट आउला बढी कुनै दलको त्यो एकल सङ्क्रमणीयका आधारमा त्यसले के फरक पार्छ?
भनेपछि यो संविधानलाई हामीले एउटा सम्झौताको दस्तावेजका रूपमा जे कुरा पनि तत्काल हेऱ्यौँ, अनुमोदन गरिदिउँ ल हुन्छ भनेर लेख्यौँ र यसले पछाडि पार्न सक्ने प्रभावको मूल्याङ्कन नगर्दाको परिणाम हो यो।
कुरै छैन तपाईँको। जस्तो अहिले तपाईँलाई 84को 8 मैले निवेदन गरिरहेको छु, दुइटै जस्तो अप्पर हाउस र लोवर हाउसमा गरेर राष्ट्रिय सभा र प्रतिनिधि सभामा गरेर 33% कम्पलसरी महिलाको उपस्थिति भनेको छ। हेर्नुहोस्, दुवै त्यो के छ भने 5वटा दलको अब क्वेसन उठ्यो नि, अरूको त होइन नि, भएनन्।
अरू त राष्ट्रिय भएनन्
उनीहरूले आफूले आफ्नो दलबाट 33% महिलाहरू पठाउनै पर्छ भन्छ के।
भन्दा राष्ट्रिय सभामा 33%को कति हिस्सा अट्छ पहिला, त्यसपछि बल्ल प्रतिनिधि सभामा समानुपातिक तानिनु पर्ने भयो।
हो हो, कुनै दलको यदि राष्ट्रिय सभामा महिलाको प्रतिनिधित्वै हुन सकेन भने उसले प्रतिनिधि सभामा सबै 33% महिला दिनु पर्यो।
प्रत्यक्ष त जितेका छैनन् खासै,
हो, 84को 8मा व्यवस्था त्यो गर्यो कि त्यो संविधान हामीले लेखा होइन नि, संविधान सभाले लेखा हो, 34 दल मिलेर संविधान सभाले लेखा हो।
उहाँहरूले लेख्नुभयो
आज त्यसलाई तपाईँको एक किसिमले अर्को हिसाबले हेर्नु भएन भने त्यो महिलाको प्रतिनिधित्वको कुरा उठाएको छ त्यहाँ। 5 दल त बाउन्ड छ तपाईँको, त्यो कम्पलसरी पालना गर्न जसको जुन दलको महिलाहरू राष्ट्रिय सभामा हुँदैन त्यसले 33% कम्पलसरी तपाईँको के छ भने समानुपातिकमा दिनु पर्यो तपाईँको उसमा प्रतिनिधि सभामा।
समानुपातिकबाट तान्नु पर्यो।
त्यो एजम्सन गरेर संविधान लेखियो। अब लेख्दाखेरि कुन मकसद थियो कुन थियो थाहा छैन, तर आज त त्यसलाई त सबैले मान्नु पर्यो नि। फेरि हामीले पनि त्यही पढेर भनिरहेको छु तपाईँसँग म।
अहिले जस्तो अध्यादेशको विगतको अभ्यास हेर्दाखेरि चाहिँ के लाग्छ यहाँलाई, जुन रूपमा अहिले त्यति बेला पनि हाम्रो असहमति थियो, अहिले पनि असहमति छ, यो प्रणाली हामी जान सक्दैनौँ, असंवैधानिक छ भनेर प्रतिपक्षले भन्दै गर्दाखेरि अध्यादेश लैजाँदै गर्दा सरकारले प्रतिपक्षीसँग छलफल गर्ने सहमतिको राजनीति हो नि, त्यो कल्चर हामीले यसमा अपनायौँ कि अपनाएनौँ?
सुन्नु न, त्यो अब सरकारसँग सोध्नुहोस्, किनभने सरकार र दलहरू मिलेर होइन, सरकारको प्रमुख र राष्ट्र प्रमुख बसेर छलफल गर्ने त्यो त के छ भने हाम्रो कल्चर जस्तै भइसकेको छ नि नेपालमा अहिले।
हामीले 62-63 सालबाट अझ बढी रूपमा घनीभूत रूपमा अपनायौँ।
46 सालबाट भन्नुहोस् न, 46 सालबाट भन्नुहोस् न, 46 सालबाटै हो यो। हामी त डाइरेक्ट इन्भल्भ छौँ नि 46 सालबाट, 62-63मा भन्नुहोस् न, कत्रो कत्रो तपाईँको क्राइसिसलाई पनि म्यानेजमेन्ट गरेको छ। त्यो म्यानेजमेन्ट गर्ने सबैको जिम्मेवारी हो नि, फेरि सरकारको मात्रै होइन भने सडकमा रहने प्रतिपक्षको पनि जिम्मेवारी हो नि। र वेटिङ इन the government फेरि हेर्नुहोस्, अब आउने सरकारको प्रमुखहरू उहाँ हो, उहाँले नेपाली जनतालाई त तपाईँको त्यो दिनु पर्यो नि।
प्रतिपक्षी योगदान गर्नु पर्यो केही न केही।
होइन, नेपाली जनताले आउने सरकार यति उदार छ, यस्तो छ, डेमोक्रेटिक छ भनेर त भन्नु पर्यो नि। अनि सानो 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 कुरामा तपाईँको के छ भने अवरोध राख्दै जाने, अनि संविधान कार्यान्वयनको पार्टमा अप्पर हाउसको इलेक्सन म अर्को सरकारले गठन गर्छु भन्छु, कहाँ यो यार दुनियाँमा भन्नुहोस् त। अब आउने सरकारले अप्पर हाउसको चुनाव गराउँछु भन्ने त्यो पनि कहीँ दन्तकथा हुनसक्छ कतै संविधानमा?
सरकार गठनको सन्दर्भमा चाहिँ हुन त समानुपातिक नतानिकन राष्ट्रिय के प्रतिनिधि सभाले पूर्णता नपाउने भयो,
110 र 165 त्यो कम्पलसरी हुनै पर्यो
त्यो तान्नै पर्यो। त्यो नतानिकन अल्पमत र बहुमतको कुरा भएन।
हो।
तर अहिलेको दलले त भन्न त सक्छ नि त, हामी वाम गठबन्धनसँग बहुमत छ, हामी सरकार बनाउँछौँ, 35 दिन पछाडि हामी बहुमत
होइन, त्यो कसले इन्कार गरेको छ? होइन, इन्कार कसले गरेको छ? कसैले भनेको छ? 275 हुनु पर्यो, 138 कमान्ड गर्नु पर्यो। कुनै पनि एउटा पार्टीको मेजोरिटी छैन, त्यो त लागू नै भएन। जुन दुई दल मिलेर गर्छ, दुई या दुईभन्दा बढी दल मिलेर 138 कमान्ड गरेपछि त्यो दलको नेता पनि हुनसक्छ, कुनै सामान्य प्रतिनिधि सभाको सदस्य मात्रै पनि हुनसक्छ।
बहुमतकै सरकार हो।
प्राइम मिनिस्टर हुने भनेर त संविधानमा लेखेकै छ नि, त्यसलाई कसले इग्नोर गरेको छ भन्नुहोस् न अहिले।
राष्ट्रिय सभा किन आकर्षित भयो त फेरि?
होइन, राष्ट्रिय सभा त के छ भने त्यो चुनावको हो 84को 4ले मात्रै सरकार त प्रतिनिधि सभाबाट मात्रै गठन हुन्छ, त्यो राष्ट्रिय सभाबाट सरकार गठन हुँदैन।
33%ले गर्दा आकर्षित भयो।
तर के छ भने राष्ट्रिय सभा पनि सङ्घीय संसदभित्र रह्यो के,
एउटा शब्दले गन्जागुल गरिदियो।
त्यो त राखेको छ त, हामीले राखेको हो त्यो संविधान सभाले लेख्यो नि धारा 83मा। सङ्घीय संसद भनेको प्रतिनिधि सभा मात्रै हुन्छ भने अब पुगेको थियो नि, किन राख्नु पर्यो अप्पर हाउस? अप्पर हाउस राखियो, त्यो चुनाव नगर्ने अहिले सरकार गठन गरेर अघिमुख हामीले सरकार अहिले आउने नयाँ सरकारले राष्ट्रिय सभाको चुनाव गराउँछु भन्छ। हेर्नुहोस्
अब यो संविधान त प्रक्रिया के हुन्छ राष्ट्रिय सभाको सदस्यको निर्वाचनका लागि? अब अहिले हामी त केन्द्रमा मात्रै अल्झिएका छौँ, मताधिकार त त्यो प्रदेशमा पाउने समानुपातिक सांसदको पनि हुन्छ।
हो, मैले तपाईँलाई अब अहिले आज बिहान मात्रै कान्तिपुरमा न्युज हेरेँ। अब निर्वाचन आयोगले जुन प्रदेश सभाको सदस्यको त डाइरेक्ट इलेक्सन भइसक्यो, समानुपातिकको रिजल्ट फाइनल गरेर डिक्लेयर गर्दैछ। त्यो डिक्लेयर गरेपछि अमुक दलले कति सिट पायो, हरेक प्रान्तमा, एक नम्बर प्रान्तमा कुन कुन दलले कति सिट पायो, दुई नम्बरमा कति पायो भन्दै 7सम्म गएर उसले सबै दललाई लेखेर तिम्रो आफ्नो प्रतिनिधि पठाऊ होइन समानुपातिकको भन्छ, त्यो भन्नुपर्छ। त्यो भनिसकेपछि दलले के गर्छ भने लेखेर पठाउँछ,
बन्द सूचीभित्र रहेका अन्तर्गत
बन्द सूचीभित्र रहेका व्यक्तिहरूको समानुपातिको सूची पठाउँछ। त्यो सूची निर्वाचन आयोगले डिक्लेयर गरिसकेपछि भन्छ हाम्रो कानुनमा प्रदेश सभा ऐन 2074 को दफा 60 मा हेर्नुहोस्, 60 मा के भन्छ भने त्यसको जानकारी प्रदेश प्रमुखलाई गराउनुपर्छ भन्छ र राजपत्रमा प्रकाशित गर्नुपर्छ भन्छ त्यो सबै सदस्यको नामावली। अब यो पनि दुर्भाग्यपूर्ण, प्रदेश सभाको प्रदेश प्रमुख छैन, हेर्नुहोस् छैन।
नियुक्त गरेका छैन,
अब निर्वाचन आयोगले अहिले त भन्न सक्छ, अब जस्तो अहिले जुन आएको छ यो प्रारम्भिक हो, उसले त आफ्नो आफ्नो बन्द सूचीको नाम लिएको भन्न उसलाई कसैले रोक्न सक्दैन। तर त्यो नाम उसले डिक्लेयर गरिसकेपछि त्यसको जानकारी प्रदेश प्रमुखलाई गराउनुपर्छ र राजपत्रमा सूचना प्रकाशित गर्नुपर्छ भन्छ कि सबैको नामावली। त्यो प्रदेश प्रमुखलाई जानकारी नगराएसम्म भ्यालिडिटी हुँदैन, त्यसको वैधानिकता रहँदैन।
त्यहाँ उसले शपथ नलिकन उसले यहाँ मतदान गर्न पाएन,
भने शपथभन्दा पनि उसलाई जानकारी भने जस्तो जुन प्रदेश सभाका सदस्यहरू हुन्छन् नि, समानुपातिकबाट कति हरेक प्रान्तमा एक नम्बरमा यति, दुई नम्बरमा यति जति छ नि त्यो हाम्रो संविधानले गरेको कानुनले गरेको व्यवस्था, त्यसको जानकारी प्रदेश प्रमुखलाई गराउने भन्छ कि 60 को तपाईँको हेर्नु 60 त्यहाँ पढ्न लाउनुहोस्, त्यो दलका नेताले हामीले गरायो भने पार्लियामेन्टले गराएको कानुन हो।
उहाँले लेख्नुभएको।
र समग्रमा त्यो आइसकेपछि त्यसको जानकारी पनि प्रदेश प्रमुखलाई 7 दिनभित्र चुनाव त्यो रिजल्ट भइसकेपछि 7 दिनभित्र गराउनुपर्छ भन्छ। हेर्नुहोस्, अब प्रदेश प्रमुख पनि यही सरकारले नियुक्ति गर्ने हो, यसमा कसैले तपाईँको केही नगरे हुन्छ, किनभने यो प्रदेश यो सरकारले चुनाव गराउने, चुनाव सम्पन्न गर्ने, प्रदेश प्रमुख नियुक्त गर्ने र अस्थायी राजधानीहरू तोक्ने। हेर्नुहोस्, त्यो बाहेक राष्ट्रिय सभामा तपाईँको 3 जना मनोनित गर्ने व्यवस्था छ, एकजना महिलासहित 2 जना लब्ध प्रतिष्ठित व्यक्ति।
त्यो पनि अहिलेकै राष्ट्रपतिबाट हो,
यो यही सरकार, राष्ट्रपति होइन, सरकारको सिफारिसमा राष्ट्रपति गर्ने हो।
सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने हो नि त,
यहाँ तपाईँले संविधान लेख्ने, कानुन लेख्ने, त्यो कुरालाई मैले गर्छु भनेर तपाईँको भन्न पाउने कानुनले त्यो, हामी कानुन त्यही पढिरहेको छौँ नि, हामीले कानुनले त्यही भनिरहेको छ। त्यस कारणले यहाँ यो सरकारले कम्प्लिट पार्लियामेन्टको इलेक्सन गर्नुपर्छ र नयाँ सरकारको लागि बाटो खोलिदिनुपर्छ,
बाधक त छैन।
बाधक हुनु हुँदैन। कसले सुन्नुहोस् न, तपाईँको
तर यो राजनीतिमा कता कता नैतिकताको कुरा चाहिँ आउँदो रहेछ फेरि,
होइन नैतिक, यो तपाईँको प्योर पार्लियामेन्ट सिस्टम, तपाईँको ब्रिटिस पार्लियामेन्ट सिस्टम अप्नाउनुहोस्, इन्डियन पार्लियामेन्ट सिस्टम अप्नायो भए राम्रो हुन्थ्यो। हामीले यहाँ मोडरेट पार्लियामेन्ट भनेका छौँ कि अहिले हेर्नुहोस्, पार्लियामेन्ट सिस्टम राखेको भए त्यो कहीँ इन्डियामा छैन नि तपाईँको समानुपातिकको व्यवस्था, ब्रिटिस बेलायतमा छैन नि। अस्ति गुजरातमा चुनाव भयो, त्यसको रिजल्ट बेलुका आइसक्यो, हेर्नुहोस् न। अब को मुख्यमन्त्री हुन्छ, दलको नेता गएर तोकिदिनु सक्यो
सबै कुरा प्रत्यक्षबाट टुङ्ग्याइदिए भए हुन्थ्यो,
हो। हामीले किन राख्यौँ भन्नुहोस् त समानुपातिकको पद्धति? किनभने यहाँ फेरि समावेशीको कुराहरू उठिरहेको छ नि, महिला, जनजाति, अल्पसङ्ख्यक, पिछडा वर्गहरू, त्यसको प्रतिनिधित्व भनेर राखेको हो नि तपाईँको 110 त।
समावेशी कुरा भयो नि।
त्यस कारणले 275 को पार्लियामेन्ट कम्प्लिट आइसकेपछि सरकार गठन गर्न बाटो खुल्छ, त्यो नल्याएर सरकार गठन हुँदैन। अहिले त तपाईँको के छ भने 110 बाँकी नै छ नि। अनि मैले के भने सङ्घीय संसद भनेको अप्पर हाउस पनि हो, राष्ट्रिय सभा पनि हो, त्यसलाई निर्वाचनै नगरेर म सरकार गठन गर्छु भन्ने कुन दुनियाँमा हो यो? हामीले के गराएका हो यो? पार्लियामेन्ट सिस्टमको पनि मजाक उडाउने। त्यसरी हाम्रो निवेदन छ, राष्ट्रपतिजीले तत्काल अध्यादेश स्वीकृत गरेर पठाउनु पर्यो।
अध्यादेश स्वीकृति गरेर पठाउनुहोस्।
अनि नेपाल सरकारले राष्ट्रिय सभाको इलेक्सन डेट तपाईँको निर्वाचन आयोगसँग कन्सल्ट गरेर भनिदिन्छ र साथै प्रान्तमा तपाईँको 56 जनाको निर्वाचन गरेर त्यो 56 भन्दा एकल राखे पनि बहुमत राखे पनि 56 भन्दा बढी हुँदैन मान्छे। अनि 3 जना के छ भने आफूले मनोनित गरिदिन्छ सरकारले।
तर अङ्कगणित चाहिँ फरक पर्ने रहेछ नि त। स्थानीय तहमा अथवा प्रदेशमा अहिले चुनिएका जनप्रतिनिधिको हिसाब गर्ने हो भने 2 नम्बर प्रदेशभन्दा बाहेक वाम गठबन्धनकै वर्चस्व छ भन्दा 6-8 जना कङ्ग्रेसका भन्दा बाहेक नआउने भए बहुमतीय प्रणाली अनुसार
होइन मैले भने होइन अलिकति ब्रोडर छाती गराउनुहोस् न डेमोक्रेसीमा।
एकल सङ्क्रमणमा जाँदाखेरि 18-19 सिट आउने भए।
होइन डेमोक्रेसीमा त तपाईँले उदार त हुनु पर्यो नि। डेमोक्रेटिक सिस्टम मान्छु भन्ने अनि तपाईँ सङ्कुचित भएर देश चलाउने, त्यो
उदारताका मात्रै कुरा भए, पद्धति र प्रक्रिया भन्दा।
उदारता मात्रै होइन, सरकारले लगेको नै अफिसियल हो तपाईँको। फेरि मैले भनिरहेको छु अध्यादेश त्यो बाहिर सडकबाट तपाईँको यो असंवैधानिक भन्न कहाँ पाइन्छ? त्यो त सडकबाट सरकार गठन गर्छु
अब अर्को कानुनी रूपमा के हुन्छ, जस्तो अध्यादेश अनुसार राष्ट्रिय सभा गठन भयो, त्यो पद्धति अनुसार त्यो अध्यादेश अब आउने प्रतिनिधि सभाबाट अस्वीकृत भयो भने के हुन्छ?
के हुँदैन। अर्को पटकको राष्ट्रिय सभाको बेला चुनाव हुन्छ, प्रभावित हुन्छ।
प्रभावित हुन सक्छ,
जुन काम भइसक्छ त्यसलाई भ्यालिड मान्छ।
त्यसमा फरक पर्दैन।
ऊ सुप्रिम कोर्टमा कति व्याख्या छन् कति छन् त्यस्ता। जुन काम सम्पन्न भइसक्छ त्यो काम वैधानिक हुन्छ, त्यो अर्को कानुन ल्याएर त्यसलाई रिभर्स गर्नु पाउँदैन।
भन्दा अर्को चुनावका लागि केही हुने भयो।
अर्को चुनावका लागि गर्ने हो नि। अब त फेरि त्यो त हाम्रो छ नि चुनाव त 2 वर्ष 4 वर्ष 6 वर्ष भन्छ कि स्थायी सदन भनेको छ कि हो, 2 वर्ष पछाडि लागू भइहाल्छ तपाईँको त्यो।
गोला प्रथाबाट त्यहाँनिर त आयोग गठन
2 वर्ष 4 वर्ष 6 वर्ष छ नि, यो त स्थायी सदन हो हाम्रो। अहिले गोला हाल्छ नि,
2 वर्षपछि खाली हुने पदको लागि लागू हुने भयो,
हो लागू भइहाल्छ त्यो कानुन, यदि भोलि पार्लियामेन्टले अर्को कानुन बनायो भने। त्यसैले गर्दाखेरि धेरै कन्फ्युजन हुनुपर्ने छैन। हामी त म देख्छु हेर्नुहोस्, हामीसँग डेमोक्रेटिक सिस्टम नयाँ संविधान ल्याएका छौँ। यो संविधानलाई पनि तपाईँले सङ्कुचन गर्दै जानुभयो, संविधानका आफैले लेखेका दस्तावेज र धाराहरूलाई तपाईँले उपभोग गर्नु भएन, कार्यान्वयन गर्नु भएन भने हो, त्यसलाई कार्यान्वयन गर्नु भएन भने अरूले संविधान मानिदिन्छ?
आफू अनुकूलका व्याख्या भयो भनौँ न।
संविधान त फर्स्ट पालक हामी हो नि।
अब अहिलेको यो प्रक्रियामा अवरोध भएन, शीतल निवासबाट अध्यादेश स्वीकृति भएर बाहिरियो भनेदेखि त्यसपछिको प्रक्रिया कति दिनको प्रक्रिया लाग्छ नयाँ सरकार गठन गर्न?
त्यो त तुरुन्तै तपाईँको होइन, नेपाल सरकारले तुरुन्तै निर्णय गर्नु पर्यो राष्ट्रिय सभाको चुनावको डेट त्यो निर्वाचनसँग कन्सल्ट गरेर, अनि निर्वाचन आयोगले आफ्नो कोर्स फेरि लिइहाल्छ नि। भन्नु न, त्यो धेरै तपाईँको मैले पनि माघ 7सम्म टुङ्ग्याउनु पर्छ। अब टुङ्ग्याएन भने कसले क्वेसन गर्ने फेरि? यहाँ त त्यही तपाईँको अब दलका प्रमुखहरूलाई भन्नु पर्यो संविधान उल्लङ्घन गर्यो भनेर।
त्यो दिनसम्म त हाम्रा राजनीतिज्ञहरू कुर्दैनन्, अन्तिम समयमा 11th आवरमा गएर उनीहरूले निर्णय गरेका नजिर धेरै छन्।
हो, आज एक महिना बाँकी छ नि।
एक महिना ठ्याक्कै अब आजको एक महिनापछि कुरा भयो।
हो, जस्तो भोलि जारी भयो भने मलाई लाग्छ 10-15 दिनमा राष्ट्रिय सभाको चुनाव भइसक्छ। तर यस्तै लिङ्गरिङ गरेर माघ 7 कटाउनु भयो भने हामीले भनेको कुरा तपाईँले नसुन्नु होला, दलका नेतालाई यसको असर नपर्ला।
अनि यो व्याख्या गराइमा जस्तो तपाईँ बारको अध्यक्ष हुनुहुन्छ, कानुनको विद्यार्थी तपाईँ पनि संविधानको व्याख्याता, तर तपाईँहरू कालो कोट लगाएर यो व्याख्या गर्नेहरूको यो बुझाइ र यो व्याख्या चाहिँ किन फरक भएको?
हो,
कन्फ्युजन भयो कि राजनीतिमा?
सुन्नुहोस् न, यो सुन्नुहोस् न, जस्तो अहिले जे होइन होइन त्यो त्यसो होइन, तपाईँले ब्रिटिस मोडल, मैले भनेको ब्रिटिस मोडल भइजायो म तपाईँलाई फ्ल्याटली भनिदिन्थेँ।
संविधानको धारा त्यही हो, व्याख्या त्यही हो, गरेको व्यवस्था त्यही हो, पद्धति त्यही हो, तर तपाईँसँग एउटा कुरा हुन्छ, अर्कोसँग अर्को विचारक आइरह्यो
हामीले समानुपातिक ल्याएको ल्याएनौँ, 110 जना चाहिएको चाहिएन सरकार गठनलाई।
चाहियो
त्यो कुनै पनि कानुन व्यवसायले त्यो चाहिन्न भन्छ,
होइन। र
त्यो कसले घोषणा गर्नुपर्छ? निर्वाचन आयोगले। फेरि हेर्नुहोस्,
अहिले भएको विधेयकमा गरेको व्यवस्था, सरकारले गरेको प्रस्ताव चाहिँ गैर कानुनी हो, अवैधानिक हो भनेर किन भन्नुहुन्छ तपाईँहरू भन्ने मात्रै।
मैले त्यो
तपाईँले वैधानिक भनिराख्नु भएको छ, अर्को कानुन व्यवसायले अवैधानिक भनिराखेको छ,
होइन, अध्यादेश लाने कसलाई जिम्मा, कसलाई अधिकार छ भन्नुहोस् त?
त्यो त सरकारको बिजनेस भयो।
सरकारलाई। अनि सरकारले लगाएको कुराहरू तपाईँलाई मन परेन भनेर तपाईँले अवैधानिक भनिदिने, सरकारलाई मन परेको छ भने मैले वैधानिक भन्न पाउँछु?
संविधानले चिन्छ कि चिन्दैन एकल सङ्क्रमणीय पद्धति भन्ने कुरा पनि त आउला नि त।
होइन भने सुन्नुहोस् न, सुन्नु न, त्यो बहुमतीय पद्धति पनि चिन्दैन त्यसमा।
संविधानले चिन्छ अहिलेको संविधानले? हामीले त्यो त अहिले प्रयोग गर्दै आइरहेछौँ नि त स्थानीय तहको चुनावदेखि नै।
होइन सुन्नु न, स्थान तपाईँको त्यो राष्ट्रिय सभामा मतभार भनेर जुन भनेको छ नि, त्यो एकल सङ्क्रमणीय कन्सेप्ट हो के? किन भन्नु पर्यो भन्नुहोस् न?
कन्सेप्ट त भयो, लेखिएको त होइन नि त बाबा, स्पष्ट रूपमा लेखिएको त होइन नि।
होइन, संविधानमा लेखेको छ, संविधानमा लेखेको छ मतभार भनेर।
मतभार लेखियो तर एकल सङ्क्रमणीय भन्ने त्यो खालको आशययुक्त शब्द त कहीँ पनि राखेनौँ नि हामीले।
होइन भने भन्नुहोस्, त्यो लेख्नुको अर्थ बुझ्नुहोस्, नत्र किन चाहियो राष्ट्रिय सभाका होइन व्याख्या भने प्रतिनिधि सभाका कति सदस्य हुन्छन्, मेयर उपमेयर सिधै 51 जसले ल्याउँछ भन्दै हुन्थ्यो नि, त्यहाँ भनेको छैन नि।
त्यही त व्याख्या गर्ने यहीँनिर चाहिँ
त्यो मत किन राख्नु पऱ्यो भन्नुहोस् न, उपमेयरको यति मेयरको यति भनेर भन्नुहोस् त। त्यो समावेशी कन्सेप्टलाई राखेको छ नि त्यहाँ।
त्यो समावेशी त 5 सिट आरक्षण छ तपाईँले भनिराख्नु भएको छ नि त। फेरि अलरेडी त्यो तपाईँले भनिराखेको कुरा त त्यो 5 सिट प्रदेशबाट आउने 8 जना मध्ये 5 जना चाहिँ आरक्षित भनेर त तोकिएकै छ।
होइन मैले त्यो भन्नु खोजेँ, त्यस कारणले
फेरि हामी त 3 जनाको कुरा गरिराखेका छौँ अहिले।
होइन, त्यही भएर भन्नुहोस् न, त्यही भएर मैले डिफेन्स धेरै गरिरहनु जरुरी छैन। जुन कानुन सरकारले लगेको छ त्यो नै अध्यादेश हो, हो बिजनेस हो।
त्यो सरकारको बिजनेस हो, तर त्यो बिजनेस संविधान अन्त भयो कि भएन भन्ने मात्रै बहस भयो।
त्यो बिजनेसमा अब कस्तो तपाईँको भन्नुहोस् न, होइन मैले भने नि राष्ट्रिय सभाको निर्वाचन सङ्घीय कानुनमा पनि हुनेछ भनेर पार्लियामेन्टले पास नगरेपछि त्योभन्दा अर्को विकल्प केही छैन।
तपाईँहरूको बुझाइमा, तपाईँहरूको व्याख्यामा चाहिँ कन्फ्युजन छ कि
पार्लियामेन्टले पास गर्नु पर्थ्यो, गरेन
सरकारले त्यसकै ठाउँमा बहुमतीय पद्धति भनेर लान सक्थ्यो होला नि,
भने सक्थ्यो नि त्यो कसलाई रोकेको थियो त्यसलाई?
फरक के हुन्थ्यो भन्ने कुरा हो।
होइन सुन्नु, लगाएको हुन्थ्यो नि त्यो। 2 महिना अगाडि लगेको आज क्वेसन उठाउने, 2 महिना अगाडि गयो हो नि। राष्ट्रपतिजीले पनि 1 हप्ता 2 हप्ता पो होल्ड गर्ने हो त। 2-2 महिना होल्ड गरेर त आखिर राष्ट्रिय सभाको इलेक्सन नहुने देखिरहेको छ नि अहिले।
त डाक्टर रामवरण यादवको पालाका नजिर पनि होला नि, लामो समयसम्म विधेयक अड्किएका नजिर त छन् नि।
होइन भने सुन्नुहोस्, त्यो राष्ट्रपतिजीले जान्ने हो, मलाई पनि थाहा छैन। हेर्नुहोस्, संविधान पालक, कर्तव्य अभिभावक हाम्रो त त्यो हो नि।
अभिभावक भनौँ न समग्रमा।
हामीले त त्यो कुनै दल विशेषको भनेर हेर्दैनौँ नि। भोलि आउने राष्ट्रपति पनि त्यही हुनुपर्छ होइन। त्यसरी के छ भने त्यो अध्यादेशलाई रोकेर निर्वाचनलाई रोक्न भएन भन्ने मात्रै हाम्रो दृष्टिकोण। अहिले अध्यादेशमा सहमति गरेर चेन्ज हुन्छ भने पनि हाम्रो त्यसको सरोकारको विषय होइन, तर अध्यादेश आउनु पर्यो।
समग्रमा लेनदेनको मध्यमार्गी बाटो के हुन सक्छ कि सक्दैन?
त्यो त दलहरू बस्नु पऱ्यो, छलफल गर्नु पऱ्यो। लेनदेन भने हामी जान्दैनौँ त्यो। हेर्नुहोस्, सहमतिको खुब हामीसँग ऊ छ नि, प्र्याक्टिस छ नि यहाँ मुलुकमा। दलहरू अथवा राष्ट्रपतिजी र प्राइम मिनिस्टर अथवा दलहरू बसेरै कमसेकम कहीँ न केही कुराहरू गरेर आखिर त्यो आफ्नो मात्रै टेक लिएर गर्दाखेरि त आखिर संविधान कार्यान्वयन नहुने पोजिसनमा हामी पुगिसक्यौँ।
एक महिनाको समय छ हामीसँग।
हो, त्यसैले गर्दाखेरि हामी के चाहन्छौँ भने, नेपाल बार के चाहन्छ भने राष्ट्रपतिजीबाट अध्यादेश आओस् र निर्वाचन सम्पन्न होस्। र निर्वाचन सम्पन्न भयो भने के छ भने सङ्घीय संसदको काम कम्प्लिट हुन्छ। अनि निर्वाचन आयोगले आफ्नो जुन दिन रिपोर्ट दिन्छ, रिपोर्ट दिएको 100 275को जुन संसद भन्छ, अनि सरकारको कुनै पनि त्यहाँ सरकारलाई अवरोध हुँदैन। सरकार गठन गर्नुपर्छ, सरकार बन्नु पर्यो, नयाँ सरकार। त्यसले देशलाई के छ, समृद्धिको कुराहरू उठिरहेको छ, समृद्धि दियोस्, त्यतातिर सबैको ध्यान जाओस्।
अहिले अब जस्तो सरकारको कुरा गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवासँग तपाईँहरूको पनि परामर्श त हुन्छ होला नि, परामर्श माग्दै गर्दाखेरि यो मध्यमार्गी बाटो देखाइराख्नु भएको छ कि होइन, संविधानले यस्तो गरेको छ यही बाटोबाट जानुपर्छ भनेर तपाईँहरूले पनि त्यो ढङ्गको
होइन हामीसँग सल्लाह हुँदैन। हेर्नुहोस्, तपाईँको म को हो, तपाईँको सरकारले गरेको जुन आफ्नो
वैचारिक रूपमा त तपाईँ बार एसोसिएसनमा लोकतान्त्रिक
होइन नजिक हुँ, डेमोक्रेटिक सिस्टममा म विश्वास गर्छु, म अरू सिस्टममा विश्वास गर्दैन, तर सरकारले लगेको अध्यादेशलाई क्वेसन गर्ने म को हो भन्नुहोस् त।
परामर्श त हुन्छ नि त।
होइन अध्यादेशलाई
समग्रमा कानुन व्यवसायको छाता सङ्गठनको नेतृत्व गरिराख्नु भएको छ, लोकतान्त्रिक धारबाट जानु भएको छ, तपाईँहरूको परामर्श अथवा तपाईँहरूको सरसल्लाह त
होइन सुन्नु न, त्यो अध्यादेश गइसकेपछि अध्यादेशलाई नै त्यो नै वैधानिक हो भन्नुपर्छ हामीले, किनभने सरकारले लाने हो अध्यादेश भनेको।
भनेपछि जे गर्नुभयो ठिक गर्नुभयो भनेर परामर्श दिइराख्नु भयो होला।
होइन सुन्नुहोस् न, तपाईँको वैधानिक सरकार ब्याक हुनसक्छ? त्यो ब्याकै हुन पाउँदैन भने नि उसले पनि संविधान मान्नुपर्छ नि। सरकारले संविधान कानुन अनुसार सरकार चल्नु पर्यो। त्यो के मतलब त्यो मजाक त होइन नि अध्यादेश लाने भने। राष्ट्रिय सभाको इलेक्सन हुन्छ त्यहाँ।
यहाँनिर तपाईँको अवरुद्ध भइदियो नि त, गतिरोध आइदियो नि त।
सुन्नु न, त्यो त सबैको जिम्मेवारी हो, एउटा मात्र जिम्मेवारी होइन। त्यो मात्रै होइन, म संविधान भोलि कार्यान्वयन भएन भन्ने क्वेसन उठ्यो भने को जवाबदेही हुने नेपालप्रति भन्नुहोस् त।
त्यो त गुण दोष सबै सरकारले लिनु पर्यो नि त।
होइन सुन्नु न, त्यो त समग्रमा सबैको, राष्ट्रपतिजीको होइन सरकारको, दलका नेताको।
बिग्रियो भने अब जस सबैले लिने, सप्रियो भने चाहिँ जस सरकारले मात्रै लिने भन्ने त नहोला नि त फेरि।
भने सुन्नु न भने चुनाव गराउने जिम्मेवारी सरकारको, चुनाव गराउनै नदिने अवरोध भयो भने के हुन्छ भन्नुहोस् त।
ओहो,
चुनाव वेटिङ इन the गभर्मेन्टले यो अवैधानिक छ भन्दै सडकबाट भन्न पाइन्छ?
पहिलो प्रश्न त सरकारको होला।
हेर्नु, सरकारमा आउने हाम्रो सरकार प्रमुखहरू हो उहाँहरू जो आइराख्नु भएको छ नि देशको।
त्यसो त सरकारमा रहेका मन्त्रीहरूले पनि राष्ट्रपतिले दलका भाषा बोले यो ठिक गर्नु भएन भनेर भन्नुभएको छ नि त।
होइन त्यो सुन्नुहोस् न, त्यो सोध्नुहोस् उनीहरूलाई।
त्यो त निश्चित राजनीतिक एउटा दायरा होला नि।
तर के छ भने हामीले जुन संविधान ल्याएका छौँ त्यो संविधान अनुसारको कारबाही सम्पन्न हुनु पर्यो, यति हो। अहिले धेरै केही छैन। राष्ट्रपतिजीले अध्यादेश जारीको प्रमाणीकरण गरेर राष्ट्रिय सभाको चुनाव सम्पन्न हुनु पर्यो।
संविधानले राष्ट्रपतिको हकमा, यो अध्यादेशको हकमा के भन्छ? फिर्ता गर्न सक्ने अधिकार छ कि छैन?
छैन, केही छैन, त्यो केही बोलेको छैन। अध्यादेश एकपटक फिर्ता गर्न सक्छ भन्नुभएको छ, ऊ के विधेयकभरि, तर अध्यादेशको फिर्ता गर्ने भनेर व्यवस्थै देखिँदैन।
विधेयकको हकमा संसदभित्रबाट पारित भएको विधेयक
हो, कुनै कारणले उहाँले रहेछ त्यस्तो कुनै देखियो भने एकपटकलाई फिर्ता गर्न सक्छ भनेर भन्नुभएको छ, भनेको छैन भने लागु त जेसमा गरे पनि भयो नि, तर चुनावै गराउने कि नगराउने?
यो अध्यादेशको हकमा लागू भयो भने हुँदैन, त्यो व्यवस्था छैन।
चुनाव नगराउने हो भने भन्नु भने हुन्छ, चुनाव गराउने हो भने त चुनावको चाहियो त बाटो त, कानुन नभएर चुनाव हुन्छ? कानुन चाहियो नि।
तत्काल अन्त्यमा गतिरोध फुक्ने सम्भावना देख्नुहुन्छ अहिले?
अनि त्यो त नफुकी सुखै छैन भने
विकल्प छैन तर सम्भावना।
समाजमा मैले गतिरोध फुक्नुपर्छ, गतिरोध फुक्छ भन्ने लागिरहेको छ। हिजो मात्रै उहाँले त्यो अहिलेको दुईवटा शीर्ष नेतालाई बोलाएर र यसलाई टुङ्ग्याउनुहोस् तपाईँले भन्नुभएको छ।
दुई शीर्ष नेतालाई बोलाउनु भयो,
त्यो सकारात्मक त्यसलाई मान्नुपर्छ हामीले, किनभने उहाँहरू त सरकारमा आउने हो नि। सरकारमा आउने दलले 2-4 सिट उदारता देखाइदियो भने त त्यो त त्यो ठुलो उपलब्धि हो नि डेमोक्रेसीको लागि, होइन?
उदारता देखाइदिए हुन्छ,
त्यसैमा टेक्लेयर हुनुमा पनि त चुनाव भएन भने त फेरि सबैले त्यसको जिम्मेवारी लिनुपर्छ।
सबै गुम्ने भयो।
हो,
हुन्छ, समय र संवादका लागि धन्यवाद।
धन्यवाद सगरमाथा टेलिभिजनलाई पनि।
दर्शकबिन, सगरमाथा विशेषको समय सकियो। आज हामीले प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन भइसकेको छ, मत परिणाम आइसकेको छ, समानुपातिक तर्फको नतिजा सार्वजनिक गर्नका लागि सङ्घीय कानुनको अभाव छ। यति बेला राष्ट्रिय सभा गठनका सन्दर्भमा अहिले जुन खालको विधेयकसँग जोडिएको बहस चलिराखेको छ, यसले यसभन्दा पछाडिका समग्र राजनीतिक प्रक्रियाहरूलाई अवरुद्ध गराइरहँदा समग्रमा त्यो विधेयकमा के व्यवस्था छ, त्यो विधेयकमा अहिले प्रतिपक्षले उठाइराखेको असहमति के हो, सरकारले अगाडि सारेको चुनावी प्रक्रिया चाहिँ के हो र यसले समग्रमा तात्विक रूपमा राजनीतिमा कति प्रभाव पार्छ भन्ने विषयमा हामी थियौँ र हामीसँग नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसी हुनुहुन्थ्यो। समय र संवादका लागि म केसीलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।